अन्त साथीहरू सहयोग गरौँ, सहयोग गरौँ भन्नाले ल एउटा बजेटको त म आफै गरौँला, तर यसो ल बाँड्न जाउँ न भन्दै गर्दाखेरि होइन हामी त घरभित्रै बस्ने, कोरोना लाग्यो भने त सकिन्छ नि, ल म पनि लुकाउँला, ल अरू सहयोग गर्ने पनि लुकाउँला। अब यो जनतालाई सहयोग चाहिँ कसले गर्ने? म त हिँड्छु कोरोना विरुद्धमा, एउटा मास्कदेखि लिएर हात धुनेदेखि लिएर साबुनदेखि लिएर म बाँड्दै हिँड्छु, मलाई लागोस् भनेर।
घुमाउँदाखेरि चाहिँ यो चाहिँ अब यो कापहरूमा रहेको फोहोरहरू निस्किन्छ है। यसो गर्दाखेरि चाहिँ यसरी। अनि यो गरिसकेपछि चाहिँ तपाईँहरूलाई अर्को गर्ने भने चाहिँ यसरी यसरी गर्दाखेरि चाहिँ यो भित्रपट्टि रहेको फोहोरहरू सबै निकाल्ने भयो यसरी होइन। अब यो गरिसक्दाखेरि चाहिँ तपाईँको बाँकी भयो चाहिँ बुढी औँला है, त्यही भएर चाहिँ बुढी औँलालाई चाहिँ यसरी घुमाएर हालिदिन्छौँ हामीले।
र त्यस्तै प्रकारले अब यो कोरोना भाइरस चाहिँ नि रहने बस्ने ठाउँ चाहिँ नि कहाँ रहेछ त? जस्तो हामी घरभित्र बस्छौँ है, कोरोना भाइरस चाहिँ नि एउटा फलाममा बस्दो रहेछ, अनि अर्को चाहिँ नि हाम्रो यो लगाएको लुगाहरूमा पनि हुँदो रहेछ है, लुगाहरूमा, भाँडाकुँडाहरूमा त्यस्तोमा पनि बस्ने रहेछ। त्यस्तोमा चाहिँ कति घन्टा बस्ने रहेछ त भन्दाखेरि 9 घन्टा बस्ने रहेछ, 9 घन्टा। हेर्नुहोस् त है। अनि हाम्रो लुगाहरू ओछ्यान भयो, ओढ्ने भयो, यो अहिले मैले लगाएको ज्याकेट, सुरुवाल, मोजा, गन्जी, यिनीहरूमा।
नचाहिने खालके कुराहरू गरेर साइबर क्राइम अब अहिले त सञ्जालहरूमा लेख्ने चलन छ, यस्तो भयो उस्तो भयो, यसरी आयो कोरोनाले यति मान्छे मार्यो भन्ने। अस्ति पनि एउटा सानो एउटा केटाको हामीले पनि हेरेको थियौँ, भाइरल भएको थियो। त्यो केटाको छानबिन गर्दै जाँदा चाहिँ केटा चाहिँ अमेरिकाको रहेछ भन्ने कुरा पनि थाहा भयो र उसले माफी पनि माग्यो, सञ्जाल मार्फत नै हामीले देखेको पनि थियौँ फेरि। अनि अरू कतिपय मान्छेहरूलाई पनि त्यसरी नै अफवाह फैलाउँदाखेरि चाहिँ कानुनले चाहिँ अब कठघरामा लगेको छ तिनीहरूलाई।
दर्शकवृन्द नमस्कार। यहाँहरू हेर्दै हुनुहुन्छ अखबार अनलाइन टेलिभिजन र अखबार अनलाइन टेलिभिजन मार्फत नेपालमा कोरोनाको संक्रमणको हल्ला फिजिएको छ। यसपछि अपनाउनु पर्ने पूर्व तयारी र सावधानीहरूका बारेमा अघिल्लोचोटि मैले एउटा भिडियो प्रस्तुत गरेको छु र आज मैले तपाईलाई एउटा यस्ता व्यक्तिहरूको एउटा सामाजिक अभियान, एउटा सामाजिक कार्यलाई तपाईहरूमाझ देखाउँदैछु। कोरोना संक्रमणको हल्ला अनि पूर्व तयारीका बारेमा विभिन्न सामाजिक सञ्जालमा विभिन्न मेथड प्रविधिहरू अपनाइरहेको अवस्थामा यतिखेर सरकारले पनि भिडभाडमा उपस्थित नहुनु, घरबाट बाहिर निस्किँदै ननिस्किनु भन्ने उर्दी जारी गरेको छ। र यो अवस्थामा मास्क लगाएर हिँड्नुपर्ने अवस्थामा बजारमा देखिएको मास्कको कालोबजारी अनि सर्वसाधारणले एउटा मास्क नपाउने अवस्थामा, किन्न पाउँ खोज्दा पनि नपाउने अवस्थामा पुगिसकेपछि यस्ता व्यक्तिहरू जो सामाजिक अभियानमा सक्रिय भएका छन् उनीहरूले बजारमा मास्क बेच्ने होइन, आफूले मास्क सित्तैमा बजारमा बाँड्दै हिँडेका छन्। जसले मास्क किन्न सक्नु भएको छैन उहाँहरूको लागि मास्क निशुल्क रूपमा मास्क, सेनिटाइजर र त्यसै गरी साबुन पानीले हात कसरी धुने भन्ने शिक्षा दिँदै टोल टोलमा जनचेतना जगाउँदै हिँड्नु भएको छ किरण गुरुङ। उहाँ कपन निवासी हुनुहुन्छ, उहाँ सामाजिक अभियन्ता पनि हुनुहुन्छ। उहाँको अगुवाईमा विभिन्न समाजसेवीहरूले यतिखेर एउटा टिम बनाएर टोल टोलमा कोरोना संक्रमणबाट कसरी बच्ने, मास्क नपाउनेहरूलाई मास्क वितरण गर्ने र सेनिटाइजर प्रयोग गर्ने र साबुन पानीले हात धुने तरिका र कोरोनाबाट कसरी बच्न सकिन्छ भन्ने विशेष जानकारी दिँदै हिँडेको अवस्थामा हामीले काठमाडौँको बालुवाखानीमा मास्क वितरण गर्दै गरेको अवस्थामा हामीले फेला पारेका छौँ। त्यो भिडियो हामीले जस्ताको तस्तै यहाँहरूमाझ देखाउँछौँ। दर्शकवृन्द, सामाजिक अभियानमा यो उहाँहरूको कार्य निकै सराहनीय छ। यसलाई हामी सबैले सपोर्ट गर्नुपर्छ। तपाईँ हामीले नै नगरे कसले गर्छ? यही अभियानका साथमा उहाँहरू यतिखेर सक्रिय हुनुभएको छ। किरण गुरुङ लगायतको टोली यतिखेर मास्क वितरण अभियानमा छ। उहाँहरूले केही दिन अगाडि बालाजु लगायत विभिन्न ठाउँमा वितरण गर्दै आज काठमाडौँको बालुवाखानीमा मास्क वितरण गर्दा गर्दै हामी त्यो ठाउँमा पुगेर खिचिएका दृश्यहरू आजको भिडियोमा मैले यहाँहरूलाई प्रस्तुत गर्दछु। त्यसै गरी यो अभियान उहाँहरूले सुरु गर्नुभएको छ। यसले धेरै सामाजिक अभियन्तालाई, धेरै एनजिओलाई, धेरै जो व्यक्ति एनजिओ चलाउँदै हुनुहुन्छ उहाँहरूलाई पनि एउटा सन्देश दिनुभएको छ। एउटा व्यक्तिले त यति निशुल्क मास्क बाँड्न सक्नु भएको छ भने विभिन्न एनजिओले के हेरेर बसेका छन् यो अवस्थामा भन्ने एउटा क्वेसन, एउटा प्रश्न चिन्ह पनि लाग्दछ। सरकारले गर्ने काम एउटा व्यक्तिले गर्दैछ। दर्शकवृन्द, यो सामाजिक अभियानलाई तपाईँ हाम्रो साथले सपोर्ट गरौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर सल्लाह सुझाव अनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। त्यसै गरी हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। यस्तै अपडेटहरू हामी निरन्तर रूपमा यहाँहरूमाझ प्रस्तुत गर्ने नै छौँ। र यो सामाजिक अभियान यहाँलाई कस्तो लाग्छ? तपाईँ हामीले नै सेयर गरेर जन जनमा पुर्याउने हो। यो अभियान उहाँले गर्नुभएको छ। उहाँको किरण गुरुङको स्वार्थका लागि होइन, यो आम जनताको स्वास्थ्यको लागि हो। त्यसैले यो अभियानलाई तपाईँ हामीले साथ दिनुपर्छ। यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर साथ दिनुहुन्छ भन्ने अपेक्षाका साथ मैले यो भिडियो तयार गरेको छु। हेर्नुहोस्, काठमाडौँ बालुवाखानीमा वितरण गरिएको मास्क र उहाँहरू के भन्नुहुन्छ, कसरी मास्क वितरण गर्नुभयो, उहाँहरूकै जवाब अनि उहाँहरूकै मुखबाट तपाईँहरूलाई यो भिडियो जस्ताको तस्तै देखाउन चाहन्छु।
ढिकी बहिनी यता पनि दिनुहोस्, यहाँ पनि मास्क यता
यसरी यो किनेर लाएको
किरण दाई मास्क यता, यता मास्क। अब एकछिन रोकौँ, एकैछिन रोकौँ है, यो कार्यक्रम एकछिन रोकौँ, एकैछिनलाई रोक्नु भयो, तपाईँ भएको छैन।
यसरी बोल्नु, हात दुइटै हात, दुइटै हात बोल्नु यसरी। यसरी सबै यो कीटाणु मर्छ, अहिलेको रोगको कीटाणु यसले मार्छ।
पूर्वबाट एकदम चुप लाग्दिनुहोस् है, एकैछिन। बहिनी पठाइदिनुहोस्, जानु त तपाईँ।
ठाउँमा बस्नु न, सिकाउने फेरि।
एकैछिन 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 बस्नु।
यो चाहिँ हाम्रो मास्क बाँड्ने भाइ चाहिँ हिजो अस्तिदेखिबाट नै उहाँले कार्यक्रम गरिरहेछ।
मैले चाहिँ अस्तिदेखिकै बाँडिरहेको। मलाई कसैबाट एक रुपियाँ पनि आएको छैन। म एउटा जागिरे मान्छे हो। मैले यो गर्न खोजेको चाहिँ के हो भने हाम्रो 10 नम्बर वडाकै कुरो गर्ने हो भने पनि यस्तो सहयोग गर्ने सङ्घ संस्थाहरू, एनजिओ खोलेर बस्ने मान्छेहरू र यहाँनिर अरबपतिहरू धेरै छ। उहाँहरूको मनमा पनि यो जागोस्।
एक्ज्याक्टली।
मलाई कतिजनाले के भनेको छ भने यसरी धेरै भिडभाड गरेर नहिँड, नबाँड, बाहिर ननिस्क भनेर भनेको छ। अब मै जस्तो सहयोग गर्ने मान्छेहरू बाहिर निस्किएन भने यो अरू मान्छेहरूलाई सहयोग चाहिँ कसले गर्छ त?
कसले गर्छ हो नि।
मेरो भनाइ यो हो। मैले भन्न खोजेको सबै। अब मैले कतिजना मेरो पार्टीकै साथीहरूलाई पनि के भनेको छु भने ल नि त साथीहरू सहयोग गरौँ, सहयोग गरौँ भन्नाले ल एउटा बजेटको त म आफै गरौँला, तर यसो ल बाँड्न जाउँ न भन्दै गर्दाखेरि होइन हामी त घरभित्रै बस्ने, कोरोना लाग्यो भने त सकिन्छ नि, ल म पनि लुकाउँला, ल अरू सहयोग गर्ने पनि लुकाउँला। अब यो जनतालाई सहयोग चाहिँ कसले गर्ने त? को चाहिँ के अरे जनताको सहयोगको लागि चाहिँ हिँड्ने त? म त हिँड्छु कोरोना विरुद्धमा, एउटा मास्कदेखि लिएर हात धुनेदेखि लिएर साबुनदेखि लिएर म बाँड्दै हिँड्छु, मलाई लागोस् भनेर। अनि नसक्ने मान्छेले त एउटा मास्क पनि त किन्न सक्दैन नि। मास्क पाएको छैन बजारमा। एउटा चाहिँ के अरे
यो त उसले त अर्डर गरेको हो नि त, यो त।
मैले चाहिँ 10वटा के अरे मेडिकलतिर सोध्दै जाँदाखेरि मास्क छैन, मास्क छ हजुर भन्यो भने मास्क त छैन भन्छ, मेडिकल पसलले त्यसो भन्छ।
एउटा मास्क किन्दा 150 रुपियाँ लाग्छ।
म धेरै ठाउँ घुमेको छु, वीर हस्पिटलदेखि लिएर वा केएमसीदेखि लिएर धेरै ठाउँको मेडिकलहरूमा म घुमिसकेको छु यो मास्कको लागि।
300। यो मास्कको नै कि यो कागजको मास्क हो।
काहीँ पनि मेडिकल पसलको मास्क नपाइसकेपछि मैले लास्टमा आएर दुईवटा टेलर पसल कभरै गरेँ। तपाईँहरूलाई कति पैसा चाहिन्छ भन्नुहोस्, तर यही ठाउँको जनताको लागि मास्क म वितरण गर्छु। तपाईँहरूले अरू आयो भने पनि के अरे नदिनुहोस् मेरो लागि यो के अरे मास्कको लागि तपाईँहरू 24 घन्टा खटेर भयो भने मास्क उत्पादन गरिदिनुहोस् भनेर अहिले मैले 1000 भन्दा धेरै मास्कहरू त्यहाँ के अरे स्ट्यान्डमा राखिराखेको छु। चाहिएको बेला म यहाँनिर भ्याटै ल्याएर दिन सक्छु।
तपाईँले मास्क मात्रै वितरण गर्नुभएको छ कि सेनिटाइजरहरू अरू केही प्रयोग गर्नुभएको छ?
सेनिटाइजर, साबुन, मास्क, अनि त्यस पछाडि यो ज्वरो नाप्ने त्यति नै मात्रै छ, थर्मोमिटर त्यति नै मात्रै।
सबै त सकिएको छैन।
मैले जाने त्यति नै हो, गर्न सके त्यति नै हो। आज चाहिँ हात धुने बाहेक
सचेतना कार्यक्रम हो नि त, सचेतना कार्यक्रम
यो सचेतना कार्यक्रम हो, त्यसले गर्दाखेरि मैले त्यति नै मात्रै गर्न सकेको छु।
सचेतना कार्यक्रम सिकाउने कार्यक्रम।
डेमोन्स्ट्रेसन देखाएर भन्नु।
यो कोरोना विरुद्धमा चाहिने नै साबुन हात धुनलाई चाहियो, मास्क, यो धुलो र त्यो हुन्छ नि ब्याक्टेरिया, यो नै उयो आउनुको लागि बचाउन चाहियो।
अब डेमोन्स्ट्रेटलाई टाइम दिनु न, अब यसरी गर्छौँ भन्नु न, हात धुने तरिका
त्यसपछि हात धुने भने नि हामीले उसले यो जति भाइले त्यो बाँडेको छ नि त्यो चाहिँ कोरोनामा अलिकति विरुद्ध त्यसलाई चाहिँ त्यो एकदमै हटाउने नै यति मात्रै हो भाइ।
अब हामी फेरि कार्यक्रम सिकाउँदैछौँ भन, सेनिटाइजरले बनाइसक्यौँ, साबुनले हात पानीले हात धुने सिकाउँदैछौँ।
एकदमै राम्रो काम तपाईँको काम है। अनि त्यसकारण अब हामीले पनि जति पनि भाइले भने साथीहरूलाई जाउँ भन्दा आएन भने दिदीबहिनी त आएन, तपाईँले सपोर्टमा कति हामीलाई बोलायो, हामी त आयो बौद्धदेखिबाट यहाँसम्म। बहिनीहरूले ल दिदी आउनु पऱ्यो भने हिजो राति घर पुगिसकेपछि हामी त तपाईँको साथीहरू नआयो, दिदीबहिनीहरू आयो नि, दिदीहरू त रहेछ नि, दिदीबहिनीलाई साथी भन्नुहोस् तपाईँ, के तपाईँको आमा हो, हामी दिदीबहिनी हो। तपाईँले जति बेला भने हामीहरूलाई पनि अब डर न, सबैजना मर्ने त एक दिन निश्चित हो नि त, जन्मेपछि मर्नुपर्छ कि, तर किन छिटो मर्ने, म यस्तो काम गर्छु भनेर भाइले यति राम्रो काम गरिसकेपछि हामी पनि बुद्ध शान्ति, म बुद्ध शान्ति नेपालको अध्यक्ष देशमाया लामा हो, त्यसकारण हामीले नि मास्क बाँड्ने भनेर अस्ति बाटोमा बस्ने, रातो पार्क जहाँसुकै बस्ने भनेर सबै कुरा गरिसकेको थिएँ। फेरि बहिनीले हाम्रो चाहिँ 2-4 दिन हटाएर त्यो भाइको चाहिँ बाँड्दै दिदी भनिसकेपछि बेलुका राति यिनीहरू 9 बजी पुगिरहेको बौद्धमा घरमा होइन। त्यसकारण मैले ठिकै छ, म भोलि चाहिँ भाइहरूलाई बोलाउँछु, मिडियाको भाइहरूलाई, किनभने यो मिडिया भन्ने अहिले कसैले चाहिँ खल्तीको पत्रकार जस्तो गरेर लिएर हिँडेछ, त्यस्तो कहिले नगर्नुहोस्। तपाईँ मिडिया भाइहरूलाई नै सचेत छ मेरो, राम्रोसँग कहाँ राम्रो काम गर्छ, कसले राम्रो काम गर्छ त्यो ठाउँमा तपाईँहरू पुग्नुहोस्, देशको लागि केही गर्नुहोस्। तपाईँ मिडियाकर्मी भनेको चाहिँ यो देशको यो ठाउँको अब जुनसुकै मान्छेको खल्तीको नबनिकन सारा मान्छेको चाहिँ ऐना बनिदिनुहोस् तपाईँहरू। त्यसकारण तपाईँहरूले यो देश छ, हामी नेपाली छ, यो देशै छैन हामी नेपाली छैन, त्यसको लागि देशको विरुद्धमा यो कोरोना भाइरस भन्ने के पनि होइन। तर हामीले आफै घरमा बसेर हात धोएर उसले भने म आफै खुल्ला छ तर अलिक टाढा बसिसकेपछि के पनि छैन। यहाँ ज्वरो आउने मान्छे खोज्यो भने तपाईँ थर्मोमिटर लिएर आउनुहोस्, कसैलाई पनि छैन, डराउनु पर्दैन। यो हामीले सचेत, किनभने अलिकति उहाँहरूले गरेको कामलाई चाहिँ मानेर मैले के गरेछु भने भाइ ठिक छ तपाईँले गर्छ भने गरिब गरिबको लागि 2 रुपियाँ साग किन्नु छैन भने यो 50 रुपियाँ पर्छ, 60 रुपियाँ पर्छ मास्कको, यति भयो भने सारा गरिबलाई बाँड्नुहोस्, हामी तपाईँलाई सहयोग गर्छौँ भनेपछि मेरो बहिनीहरू सबै आइसकेपछि म पनि उपस्थित भएँ अहिले। अनि त्यसकारण भाइलाई म यति धेरै धेरै धन्यवाद दिन्छु। मेरो भाइ मिडियाकर्मीहरू आउनु भएको छ, उहाँहरूलाई पनि यस्तै गरेर राम्रो कामहरूमा जानु होला।
यस्तै गरेर राम्रो काम गरेर अरूलाई पनि
हिजो अस्ति यो टोलमा जतिसुकै ठाउँमा मान्छेलाई आत्तिएर कस्तो गरेर एउटा केस देखिरहेको थियो हामीले, जहिलेसुकै बाह्रैकाल बाह्रै 24 आवर एउटै मात्रै केस देखाएर त्यस्तो केसमा तपाईँहरू हिँड्ने होइन, एउटाको पछि लाएर हिँडेर देशमा कस्तो के भइरहेछ, देशको लागि केही गर्नुहोस्, नेपाली जनतालाई केही गर्नुहोस्। धनी छ, धनीको हामीलाई केही दिँदैन, हामी गरिब भयो भने आफ्नो दुःख गरेर खाने नेपाली हो। त्यसकारण धुलो खाएर पचेको मान्छेले कोरोना पनि नलाग्नु पनि सक्छ। त्यो एउटा कता बाहिरबाट आएको भने अहिले एउटा केही सुनेको छ, त्यो पनि अब पुष्टि भयो कि भने त्यो पनि थाहा छैन। नडराउनु होला, हामी नेपाली सधैँभरि धुलो खाएर, धुवाँ खाएर, पिरो खोर्सानी खाएर, ढिँडोसँग गुन्द्रुक खाएर त्यो बचे हुर्केको मान्छे हो। कोरोना भन्ने कुरा हामीहरूलाई नलाग्नु पनि सक्छ कतै है। त्यसकारण म भाइहरूलाई एकदम धेरै धन्यवाद दिएँ।
जस्तो
आउनुभयो, मेरो भाइको कुराहरू तपाईँले सुनेर सबैमा देखाइदिनु होला।
मेरो सन्देश चाहिँ एउटा के छ भने कोरोना लाग्छ, कोरोना सबैभन्दा खतरनाक चिज हो, यो मलाई थाहा छ स्पष्ट। तर कोरोना लाग्छ र लाग्छ भन्दैमा डक्टर घरभित्र लुक्यो भने कसले उपचार गरिदिने?
हो त बिरामीको चेक कसले गर्ने? त्यो एकदम राम्रो हो कि होइन?
समाजसेवी मान्छेहरू र अलिकति हुने मान्छेहरू घरभित्रै लुकिदियो भने यो कोरोनालाई के अरे यो बाहिरको मान्छेहरूलाई, पब्लिकहरूलाई कसरी उ गर्ने?
लुक्ने कुरै भएन।
यो खालको एउटा सानो मैले एउटा अभियान मात्रै चालेको हो। मैले त एउटा अरूले पनि बाँड्न सकोस् भनेर मैले जानेको र सकेको चिजलाई मैले आज युज गरेँ। अझ मभन्दा पनि विद्वानहरू हुनुहुन्छ, डक्टरहरू हुनुहुन्छ, नर्सहरू हुनुहुन्छ, उहाँहरू लुक्नु पाउनु भएन, उहाँहरूले पनि यस्तै काम गरिदिनुहुन्छ र गरिदिनुहोस्। त्यही भएर हामीले हाम्रो एकजना दिदी हुनुहुन्छ, कहिले पनि
अहिले हाम्रो हैन विश्वव्यापी रूपमा चाहिँ नि फैलिएको के छ त?
महामारी।
कोरोना भाइरस हैन। कोरोना भाइरसको चाहिँ नि बारेमा चाहिँ नि यसो तपाईहरुलाई चाहिँ नि के जानकारी दिउँ, जसले गर्दा तपाईहरु आफै पनि के हुन सक्नुहुन्छ त? रोगबाट चाहिँ नि वञ्चित हुन सक्नुहुन्छ र तपाईले आफ्नो परिवारलाई पनि बचाउन सक्नुहुन्छ र त्यस्तै प्रकारले तपाईले आफ्नो छिमेकीहरूलाई पनि बचाउन सक्नुहुन्छ हैन। अब अहिले भर्खरै चाहिँ नि हामीले हाम्रो किरण गुरुङज्यूको चाहिँ नि उसमा हैन संयोजकमा चाहिँ नि हामीले तपाईहरुलाई सबैजनालाई चाहिँ नि हातमा चाहिँ नि ह्यान्ड सेनिटाइजर कसरी लगाउने भनेर चाहिँ नि त्यो सिकायौँ र त्यसको अलावा चाहिँ नि हामीले तपाईहरुलाई चाहिँ नि मास्क पनि दिएको छौँ। यो किन गरेको त भन्दाखेरि चाहिँ नि यो कोरोना भाइरस चाहिँ नि विशेष गरी हामीले चाहिँ नि यदि हाम्रो हात चाहिँ नि पटक पटक चाहिँ नि हामीले छुनु नहुने कुराहरू छोएपछि अथवा चाहिँ नि खाना खानुभन्दा अगाडि अथवा खाना पकाउनुभन्दा अगाडि हैन, र हामीले चाहिँ नि भात खानुभन्दा अगाडि चाहिँ नि हामीले हात चाहिँ नि हामीले साबुन पानीले राम्रोसँग धोयो भनेदेखि मात्रै पनि चाहिँ नि यो कोरोना भाइरसबाट चाहिँ नि हामी बच्न सक्छौँ हैन। र त्यस्तै गरी चाहिँ नि अर्को के हो त भन्दाखेरि अब यहाँ भिडभाड नगर्नु भनेको कारण चाहिँ नि भिडभाडमा पनि यो कोरोना भाइरसको चाहिँ नि डर भएको हुनाले नेपाल सरकारले चाहिँ नि अहिले चाहिँ नि 25 जना भन्दा बढी चाहिँ नि भिडभाडहरू नगर्ने भन्ने छ हैन। त्यसले गर्दाखेरि चाहिँ नि तपाईँहरू कृपया चाहिँ नि भिडभाड नगरिदिनु होला। यो भिडभाडबाट पनि यो रोगहरू सर्न सक्ने हुनाले चाहिँ नि अहिले सिनेमा हलहरू, पार्टी प्यालेसहरू हैन यसरी बन्द गरेको छ। र अब हामीले चाहिँ नि तपाईँहरूलाई चाहिँ नि हामीले दिनौँ हात चाहिँ नि धुन्छौँ, तर हात कसरी धुँदा चाहिँ नि सबभन्दा उपयुक्त हुन्छ भन्ने कुराहरू हामी यहाँहरूलाई प्रदर्शन गरेर देखाउँछौँ।
उब्ल्यान निकाल्नु है बाँड्ने भाइ हो। समात्न त्यो पोलिथिन समात्नु मास्क देखायो न यसरी।
कृपया राम्रोसँग हेरिदिनु होला र त्यो हेरिसकेपछि चाहिँ नि त्यही अनुरूप चाहिँ नि हात पनि धुनु होला। पटक पटक धुँदाखेरि चाहिँ नि त्यही हात धुने चाहिँ नि तपाईँले चाहिँ नि स्टेपलाई चाहिँ नि अप्नाउन सक्नुभयो भनेदेखि चाहिँ नि राम्रो हुन्छ। कोरोना भाइरस विरुद्ध चाहिँ नि हात कसरी धुने भन्ने बारेमा बताउँदैछौँ, यहाँहरू सबैलाई प्रदर्शनी गरेर देखाउँदैछौँ। र यो चाहिँ नि विश्व स्वास्थ्य सङ्गठनले चाहिँ नि तय गरेको चाहिँ नि स्टेप्स अनुसारले चाहिँ नि हाम्रो बहिनी अनिता प्रजापतिले चाहिँ नि यहाँहरूलाई गरेर देखाइदिने हुनुहुन्छ र पछि पनि यहाँले चाहिँ नि आफ्नो घरमा गए पनि यसै अनुसारले चाहिँ नि हात धुन चाहिँ नि बानी चाहिँ नि बसाल्नु होला भन्ने चाहिँ नि।
साबुन चाहिँ तपाईँहरूले जुन पनि लाउन मिल्छ है। साबुन चाहिँ तपाईँले यही अब मैले डिटोल लगाएको छु भनेर डबल डिटोल नै खोजिराख्नु पर्दैन होइन, अरू साबुन पनि लाउँदा हुन्छ है।
पनि
अब पहिले साबुन लगाइसकेपछि चाहिँ मजाले हात धुएर धुनुपर्छ है। पहिला चाहिँ हामी यसरी अगाडिपट्टि धुन्छौँ है, अगाडि धोएपछि अगाडि भएको फोहोरहरूलाई चाहिँ धोइन्छ यसरी है।
भाइ
अनि पछि अर्कोचोटि गर्ने भने चाहिँ पछाडिपट्टि यसरी पछाडि गरेपछि चाहिँ अब पछाडि भएको सबै मैलाहरू निकाल्ने भएन। अब यहाँ जति पनि फोहोरहरू थियो तपाईँको हातमा त्यो यो सबै निकाल्ने भयो है। अनि यो गरिसकेपछि चाहिँ तपाईँहरूले चाहिँ यसरी घुमाउने होइन, यसरी घुमाउँदाखेरि चाहिँ यो चाहिँ अब यो कापहरूमा रहेको फोहोरहरू निस्किन्छ है।
थोरै भिडियो बनाउने बनाइदिनु, थोरै बनाइदिनु न भिडियो।
यसो गर्दाखेरि चाहिँ यसरी। अनि यो गरिसकेपछि चाहिँ तपाईँहरूलाई अर्को गर्ने भने चाहिँ यसरी यसरी गर्दाखेरि चाहिँ यो अब भित्रपट्टि रहेको फोहोरहरू सबै निकाल्ने भयो यसरी होइन। अब यो गरिसक्दाखेरि चाहिँ तपाईँको बाँकी भयो चाहिँ बुढी औँला है, त्यही भएर चाहिँ बुढी औँलालाई चाहिँ यसरी घुमाएर हात धुन्छौँ हामीले। अब यो घुमाइसकेपछि चाहिँ अब त्यसपछि तपाईँको नङहरू बाँकी भयो नि, अब यो नङहरूलाई चाहिँ यसरी हातमा कोरेर यसरी यो हातमा चाहिँ यसरी कोर्ने, त्यसपछि नङमा सफा भयो है। अब यो गरिसकेपछि तपाईँको चाहिँ अब हात यति मात्रै सफा भएछ नि त अहिले, तल त अलिकति बाँकी भयो, त्यही भएर चाहिँ यसरी मार्ने है। अनि यो मारिसकेपछि चाहिँ अब यहाँसम्म सफा भयो नि। यो चाहिँ तपाईँहरूले के गर्नु देखाइदिनु
हेर्नुहोस् त, आठवटा स्टेप छ,
हो आठवटा ल
है।
आठवटा विश्व स्वास्थ्य सङ्गठनले दिएको आठवटा चाहिँ स्टेप्सहरू छ।
फेरि लाउनु। अनि त्यो हातपछि अब केले पुछ्नु पर्दो रहेछ है? सफा रुमालले।
अब यो चाहिँ हामीले कतिखेर पुस्ने, अब हामीले सेनिटाइजर छ, सेनिटाइजर लगाइरहेको छ भन्छ होइन, सेनिटाइजर लगाएर त्यसमा त केमिकलहरू भए पनि हुन्छ नि त, त्यसले गर्दा त्यो लगाएर चाहिँ अब खाना खानु ओर्न त भएन। अरू बेलामा हामी हिँडडुल गर्न घर आउने बित्तिकै तपाईँले जहाँ पनि छुन सक्छ नि, त्यही भएर।
हाम्रा दिदीबहिनीहरू थुप्रा आउँथे आज, किनकि अब कोरोनाको त्रास छ, डर छ भनेर अब माइकिङ पनि गर्नुभयो। सबै अब जनचेतनामूलक कार्यक्रम गऱ्यो भने झन् राम्रो र सहज हुन्थ्यो। बुढाबुढी अब हामीभन्दा कम गरिब दुखीहरू पनि छन्, एउटा मास्क नपाउने मान्छेहरू छटपटाएर ऊ पालमुनि बसिरहेछन्, उनीहरूलाई कसले हेर्ने? यो पनि एउटा हाम्रो जनचेतनामूलक कार्यक्रम राम्रो हुन्छ भाइ, हिँड्नुहोस् भनेर हामीले सबै दिदी, हामी दुई चारजना दिदीबहिनीले डाक्टरहरू आफ्नो एउटा गाँस खान नपाई छटपटिएर बस्नुभएको छ, उहाँलाई पनि यो मास्क सक्दो नेपाल सरकारले उपलब्ध गराइदियोस् र उनीहरू पनि बाँच्ने आशामा छन् भन्दै म यहीँ।
यो कोरोना भाइरस को सम्बन्धमा चाहिँ नि जनमानसमा चाहिँ नि एकदम मानिसहरू चाहिँ नि कोरोना भाइरसको सङ्क्रमण भन्दा पनि त्रसित अवस्था, अफवाहहरू, नचाहिँदा अफवाहहरू फैलाएर चाहिँ त्रसित भएको अवस्था हो। यतिखेर चाहिँ यो अब मानिसहरूले बदनियत बदनियत राख्ने मानिसहरूले चाहिँ नि हामी फलाना ठाउँबाट आएको, यस्तो ठाउँबाट आएको, उस्तो ठाउँबाट आएको, नेपाल सरकारले पठाएको, गैर सरकारी संस्थाले पठाएको भन्दै चाहिँ कतै यो औषधि छर्किने नाममा कसैको घरभित्र पस्ने अनि औषधि छर्के जस्तो गरेर, कीटनाशक औषधि छर्के जस्तो गरेर बेहोस बनाएर लुटपाट गर्ने, त्यस्तै यो मास्कहरू वितरण गर्ने सन्दर्भमा यसरी नै मास्क दिएर बेहोस बनाएर लुटपाट गरेको, कोही एकातिर बिरामीको सङ्क्रमण हुन्छ कि भन्ने त्रासमा, कोही अब यहाँ चाहिँ नि फौजदारी किसिमका अपराधहरू बढ्ने हुन् कि भन्ने यस्ता कुराहरूमा चाहिँ नि मानिसहरू चाहिँ नि त्रसित त्रसित भएको अवस्था र त्राही त्राही भएको अवस्थामा नेपाल सरकारले स्कुल कलेज सम्पूर्ण अड्डा अदालत नै बन्द गरेर अहिले 21 गतेसम्म, चैत्रको 21 गतेसम्म चाहिँ नि अब यो काम कारोबार नै बन्द हुने भन्ने कुरालाई चाहिँ नि हामी सराहनीय नै मान्नुपर्छ। तर पनि अब जनचेतनाको कार्यक्रमहरू गर्नुपर्ने ठाउँमा हामी सचेत नागरिकहरूले जनचेतनाको कार्यक्रम गर्नुपर्ने, कोही दाताहरूले मास्क वितरण गरिदिन्छु भन्दाखेरि, सेनिटाइजर वितरण गरिदिन्छु, साबुन वितरण गरिदिन्छु भन्दाखेरि 25जना भन्दा भेला हुन नहुने अथवा 25जनालाई पनि हामीले डिस्टेन्स मेन्टेन गरेर काम गर्छौँ भन्दा पनि हामीलाई कति ठाउँबाट चाहिँ दबाबहरू आएर कार्यक्रम गर्ने होइन है, यस्तो कार्यक्रम गर्नु हुँदैन भनेको अवस्था छ। त्यसैले यहाँ आज यत्रो मानिसहरूलाई हामीले एकदम म्यानेज गरेर चाहिँ सेनिटाइजर पनि वितरण गऱ्यौँ, मास्क पनि वितरण गऱ्यौँ, साबुन पनि वितरण गऱ्यौँ, ह्यान्डवास कसरी गर्ने भन्ने सन्दर्भमा पनि त्यो 8वटा WHO कोटा आठवटा स्टेपहरू पनि प्रदर्शन गऱ्यौँ। अनि सबैजना चाहिँ खुसी भएर अझै पनि हामीलाई यो मास्क वितरण गर्न आउनुहोस् भन्ने हामीलाई चाहिँ नि उहाँहरूले भन्नुभएको छ। र हाम्रो बाचा पनि त्यही छ कि हामीले चाहिँ म्यानेजमेन्ट गरेर नेपाल सरकारकै मापदण्डमा रहेर र 3 फिट पर पर राखेर भए पनि मास्क चाहिँ हामीले वितरण गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। यो अफवाहमा चाहिँ नि हामीले सचेतनामूलक कार्यक्रमहरू गरेर यो अफवाहलाई चाहिँ नि र क्रिमिनलाइज हुने, फौजदारी अपराध बढ्ने सन्दर्भमा चाहिँ हामीले जनचेतनामूलक कार्यक्रमहरू चाहिँ बिस्तारै बिस्तारै घर दैलो गरेर हुन्छ कि 10-15 जना जम्मा गरेर हुन्छ कि मिडियासँग कुरा गरेर हुन्छ, यो चाहिँ गर्नु। त्यो अफवाहहरू फैलाउन हुँदैन, नचाहिने खालके कुराहरू गरेर साइबर क्राइम अब अहिले त सञ्जालहरूमा लेख्ने चलन छ, यस्तो भयो उस्तो भयो, यसरी आयो, कोरोनाले यति मान्छे मार्यो भन्ने। अस्ति पनि एउटा सानो एउटा केटाको हामीले पनि हेरेको थियौँ, भाइरल भएको थियो। त्यो केटाको छानबिन गर्दै जाँदा चाहिँ केटा चाहिँ अमेरिकाको रहेछ भन्ने कुरा पनि थाहा भयो र उसले माफी पनि माग्यो, सञ्जाल मार्फत नै हामीले देखेको पनि थियौँ फेरि। अनि अरू कतिपय मान्छेहरूलाई पनि त्यसरी नै अफवाह फैलाउँदाखेरि चाहिँ कानुनले चाहिँ नि अब कठघरामा लगेको छ, तिनीहरूलाई चाहिँ नि अब कानुन बमोजिमको होइन, पहिला एकचोटि त उनीहरूलाई सचेत गराउँछन्, एकैचोटि सजाय त नगर्ला।
लिनुभयो तपाईँहरूले, लिनुभयो? ल बाबु, ल छोरी, ल।
बोल्नु यसरी बोल्नु, हात दुइटै हात, दुइटै हात बोल्नु। यसरी सबै यो कीटाणु मर्छ, अहिलेको रोगको कीटाणु यसले मार्छ।
सिकाउनु पर्यो मुख्य गरेर चाहिँ।
यी सिकाउँदै सिकाउन यता तयार।
अनि यो सबैलाई त्यसरी चाहिँ सिकाइदिइसकेपछि यो केही न केही यो कोरोनाबाट चाहिँ वञ्चित हुन सकिन्छ। यो जताततै जहाँसुकै जुनसुकै ठाउँबाट पनि त्यसलाई चाहिँ हटाउन चाहिँ सकिन्छ। त्यसको
आत्मबल बलियो बनाउनु पर्यो होइन, सतर्क पनि हुनु पर्यो।
आफ्नो आत्मबललाई चाहिँ बल चाहिँ एकदमसँग मजबुत दह्रो तरिकाबाट चाहिँ बनाएर चाहिँ लैजानुपर्छ, निडर रहनुपर्छ। निडर भइसकेपछि जस्तै रोग लागे पनि त्यो रोग चाहिँ निवारण हुन सक्दछ जहिलेसुकै पनि।
हामीले किनभने भिडभाडमा 25 जनादेखि मान्छे नबस्नु भनेको छ, 25 जना 30 जना छ हामी। तर के हामीलाई छिटोभन्दा छिटो हाम्रो दिदीबहिनीहरू स्वयंसेवकहरूले किनभने यो कुरालाई रोकथाम हुन्छ, यसरी हात धुनुपर्छ, यसरी चाहिँ मुख छोप्नुपर्छ भनेर हामीलाई भन्यो भने हामी यो घरको गार्जियनले हाम्रो घरको परिवारहरूले पनि सबै हामीले।
ल बुवा यहाँ सुरु गरौँ न त, यहाँ धोएर, यहाँ धोएर यहाँ
धेरै पैसा त कसैसँग हुँदैन, कोहीसँग नहुने पनि हुन्छ होइन, गरिब पनि हुन्छन्, धनी पनि हुन्छन्। सर्वसाधारणले जम्मै एकै मूल्यमा चाहिँ सबैजनालाई चाहिँ जस उहाँहरूले चाहिँ किनेर ल्याउनु भएको मूल्य चाहिँ उनीहरूले पाउनुपर्छ, तर त्योभन्दा माथि बढेर चाहिँ सामानको भाउहरू पनि एकदम माथि माथि नपुर्याउनुहोस् होइन।
घरभित्र लुकेर त यो त हुँदै हुँदैन, यो त बाहिर
म चाहिँ त्यही भन्न चाहन्छु। औषधिहरू पनि अब भित्र लुकाएर होइन जस उ गर्न नगर्नुहोस्, चाहिएको बखतमा हामीले पाऊँ। सेनिटाइजरहरू पनि अब नलुकाउनुहोस्, किनभने अब हामीलाई त खानेकुराहरू पनि भएन भने हामी बाँच्दैनौँ। खानेकुराहरू पनि उपलब्ध होस् होइन, त्यो किनभने भित्र लुकाएर उ गरेर अनि परेको मूल्यभन्दा डबल त्रिबलमा पनि हामीलाई 500 रुपियाँ नहोस्, उहाँहरूको परेको मूल्य लिनुहोस्, हामी दिन्छौँ, तर त्यसलाई दोब्बर त्रिबल चौबल गरेर नबेच्नुहोस्, छैन भनेर नबेच्नुहोस् होइन।
5 रुपियाँको माललाई 500 रुपियाँ नहोस्, छैन भनेर लुकाएर हो।
म चाहिँ मेरो दुई।
सेनिटाइजर नि सेनिटाइजर नि गाडीमा ल्याउनु है भाइ।
लिएर अझ त्यो साबुन पनि हात धुने मान्छे
धोयो भने यसले कीटाणु मार्छ है, घरमा नि यस्तै गर्नु भनेर सिकाएको हामी।
यो यस्तो नै धुने तपाईँहरू होइन। अनि त्यसपछि यो नभए पनि त्यो डेटोल साबुनले हात धुने मजाले मिचेर, अनि मास्क भनेको चाहिँ यो धोएर लाउँदा पनि तपाईँले केही फरक पर्दैन।
आज लाउने अनि
अनि भोलि धोएर घाममा एकदमै घाममा सुकाइदिने, अनि त्यसरी त्यो मास्क लाउनु कुनै डराउनु पर्दैन तपाईँहरू है, किनभने डराउनु पर्दैन।
2 घन्टा सुकाउने घाममा कीटाणु मर्छ।
यो रोग भनेको चाहिँ त्यो रुगाखोकी जहिले पनि हामीलाई मौसम चेन्ज हुँदा हुन्छ नि त्यस्तै हो। तर अलिकति फरक तपाईँले केयरफुल गरेन भनेदेखि त्यो मान्छे भनेको त मर्ने नै हो हामी, तर त्यो रोगले चाहिँ मान्छे यति गरिसकेपछि मर्दैन। हात मजाले धुने, त्यो यो नभयो भनेदेखि तपाईँ डेटोल साबुनले धुने, मास्क धोएर फेरि भोलि घाममा सुकाएर लाउनु होला, यति आनन्द हुन्छ। त्यो तर्साउने दुनियाँ गाउँमा भाँड भैलो मचाउने त्यो कसै गर्नु पर्दैन तपाईँ है।
यो भिडियो तपाईले हेरिसक्नु भएको छ। यो भिडियो हेरिसकेपछि तपाईलाई कस्तो लाग्यो सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने अहिले सब्स्क्राइब गर्नुहोस्, ताकि भोलि अर्को दिन मैले यस्तै अर्को अपडेट प्रस्तुत गर्दाखेरि अपडेट गर्दा तपाईले सबैभन्दा पहिले हाम्रो भिडियो हेर्न पाउनुहुनेछ। त्यसैले यो सामाजिक अभियानलाई तपाई हामी सबैले मिलेर साथ दिउँ भन्दै आजको यो एपिसोडबाट म बिदा चाहन्छु। फेरि अर्को अपडेट लिएर आउनेछु। नमस्ते।